बामा त्यागेर रोजेको मायाले मलाई
किन हो कि आज यार स्वरै आएको छैन मलाई। धेरै सस्तो डिल गरिस् तैँले मसँग, धेरै सस्तो डिल गरिस् तैँले मसँग। अब यो डिल मसँग होइन, गएर मेरो मामासँग गर।
सम्झिरहेछु अतीतका पलहरू, अतीतका पलहरू, तिमीले नै गरेका छलहरू, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
नमस्ते, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। यो लकडाउनको समयमा हामीले केही रमाइला भिडियोहरू, केही दुःखका भिडियोहरू, समाजमा घटेका ती यथार्थ विषयवस्तुहरूलाई चाहिँ चित्रण गर्न सकेका छैनौँ। हामी घरभित्रै छौँ लकडाउनको समयमा र आज केही दर्शकहरूलाई रमाइलो गरौँ भनेर केही प्रतिभाको साथमा म आएको छु। सबैले यो भिडियो सेयर गरेर साथ दिनुहोला। कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला र म केही अभिनय, केही गीतहरू सुनाउनेछु आजको बसाइमा।
तिमी गयो कसको घर भरी भो, मेरो घर त मसान घाट सरी भो, बिछोड हुनेलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई।
आजभोलि धेरै प्र्याक्टिस गर्दैन, त्यस कारणले गर्दाखेरि त्यति राम्रो पनि छैन। जस्तो छ त्यस्तै मूल्याङ्कन गरेर सुनिदिनु होला।
सपनीमा जोडी हात समाउँथ्यो, विपनीमा के गरी रमाउँथ्यो, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दी, मन की त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दी। बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, आमाले भन्थिन् हे छोरा बैंसको ठुलो यो भुल हो भनेर, सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक भनेर, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दी।
आजभोलि धेरै प्रयास गर्दैन, त्यस कारणले गर्दाखेरि पनि त्यति राम्रो छैन। जस्तो छ त्यस्तै मूल्याङ्कन गरेर सुनिदिनु होला भन्न चाहन्छु।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला।
धेरै सस्तो डिल गरिस् तैँले मसँग, धेरै सस्तो डिल गरिस् तैँले मसँग। अब यो डिल मसँग होइन, गएर मेरो मामासँग गर। अब यो डिल मसँग होइन, गएर मेरो बुवासँग गर। होइन म टुहुरो, यो समाजमा मेरो पनि कोही आफ्नो मान्छे छ। होइन म टुहुरो, होइन। भगवानको लीला अचम्मको छ, कसैसँग थाहा छ कोही यति धेरै कंगाल ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको पाप अब म पखाल्छु। परापूर्व कालदेखि हवसले मान्छेहरूलाई राक्षस बनाउँदै आएको छ। कतै दिन दहाडे बलात्कार भएको छ, कतै 70 वर्षीय आमामाथि जबरजस्ती करणी भएको छ, कतै 13 वर्षीय बालिकामाथि रेप भएर जबरजस्ती घाँटी थिचेर मारिएको छ। के यो सब तँलाई मनपर्छ? मलाई पनि मन पर्दैन। भन, तँलाई कसरी मारौँ? भगवानको लीला अचम्मको छ, कसैसँग थाहा छ कोही यति धेरै कंगाल ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको पाप अब म पखाल्छु।